यो प्रेरितको पुस्तकलाई हामीले तीन भाग गरेर हेर्न सक्छौँ है। 1 देखि 7 अध्यायसम्म चाहिँ मण्डलीको सुरुवात कसरी भयो अनि त्यो मण्डली कसरी वृद्धि हुँदै गयो अनि त्यो मण्डलीको चाहिँ साँचो विशेषता, मण्डलीमा चाहिँ के हुँदो रहेछ, मण्डलीले गर्ने कामहरू के हुँदो रहेछ, कर्तव्यहरू के हुँदो रहेछ, अनि त्यस्तो मण्डलीले चाहिँ संसारमा कसरी एउटा आफ्नो असल प्रभाव पार्दै संसारलाई बदल्दै जाँदो रहेछ भन्ने कुरा चाहिँ हामीले 1 देखि 7 सम्ममा ती कुराहरू पाउँछौँ। यो मण्डली यरूशलेम भन्ने ठाउँमा, त्यो यरूशलेम भन्ने एउटा चाहिँ घेरा सिमानाभित्र मात्रै सीमित थियो है। जतिसुकै वृद्धि भए पनि उनीहरूले त्यो यरूशलेम भन्ने सीमालाई नाघ्न सकेका थिएनन्। तर हामीले 8 देखि 12 अध्यायमा हेऱ्यौँ भनेदेखि चाहिँ अब यो मण्डलीले एउटा यरूशलेम भन्ने जुन एउटा सीमा छ त्यसलाई चाहिँ पार गरेर कसरी चाहिँ धेरै ठाउँमा प्रभुको वचनहरू फैलाउने कामहरू गरे भन्ने कुरा चाहिँ त्यहाँ हामीले पढ्न पाउँछौँ भनेदेखि, अनि बाँकी फेरि 13 देखि बाँकी सबै अध्याय हेऱ्यो भनेदेखि चाहिँ अनि फेरि त्यो यरूशलेम मण्डलीले फेरि अर्को एउटा छोरी मण्डली जन्माएको छ है। त्यसलाई चाहिँ हामी नयाँ चर्चको प्लान पनि कसरी हुँदो रहेछ, हामी छोरी मण्डली भन्छौँ, ठाउँ ठाउँमा मण्डलीहरू पनि हामी स्थापना भएको देख्छौँ। तर साँचो मण्डली परमेश्वरले चाहिँ कस्तो प्रकारले मण्डलीहरू पनि वृद्धि गर्दै जानु हुँदो रहेछ अनि ती मण्डलीहरूलाई हेर्ने क्रममा चाहिँ कस्तो मण्डली चाहिँ परमेश्वरले इच्छा गरेर चाहिँ स्थापित गर्नुभएको मण्डली रहेछ भन्ने कुरा पनि यति कुरा हामीले बुझ्यौँ भनेदेखि तपाईँहरू छर्लङ्ग बन्नुहुन्छ। अनि कुनै पनि मण्डलीलाई हेर्ने बित्तिकै त्यो मण्डलीको अलिकति ब्याकग्राउन्ड, पृष्ठभूमि र कसरी त्यो मण्डली वृद्धि भएर आइराखेको छ ती कुरालाई तपाईँले अध्ययन गर्ने बित्तिकै त्यो मण्डलीको तपाईँले सबै कुरा थाहा पाउनुहुन्छ। कसैले तपाईँलाई झुकाउन सक्दैन। तपाईँहरूको एउटा समझ शक्ति, मण्डलीलाई हेर्ने समझ शक्ति अनि हरेक आत्मिकी संसारलाई चाहिँ राम्रोसँग बुझ्न सक्ने समझ शक्ति पनि परमेश्वरले तपाईँहरूलाई दिनुहुन्छ भनेर म विश्वास गर्छु। अनि त्यही भएर यो प्रेरितको पुस्तकलाई चाहिँ आजसम्म यसरी तपाईँलाई अगुवाई गर्दै ल्याउने क्रममा अब एकचोटि चाहिँ छोरी मण्डलीको कुरा गरिसकेपछि चाहिँ अनि मैले प्रेरितको पुस्तक चाहिँ बन्द गर्छु। यति बुझ्यो भनेदेखि पुग्छ, धेरै तपाईँहरूलाई बुझिरहन आवश्यक छैन। मण्डली के रहेछ, कसरी मण्डलीको चाहिँ अस्तित्व सुरुवात भएको रहेछ, कसरी वृद्धि हुँदो रहेछ, विशेषताहरू कस्तो कस्तो हुँदो रहेछ अनि कसरी त्यो मण्डली चाहिँ एउटा परिधिभित्र एउटा कुनै ठाउँमा खुम्चेर नबसिकन कसरी चाहिँ उनीहरू चाहिँ खुल्ला भएर सारा संसारमा उनीहरू चाहिँ फैलिएर जाँदो रहेछन् अनि त्यसरी गएको मण्डलीबाट चाहिँ कसरी फेरि अरू छोरी मण्डलीहरू, अरू अरू मण्डलीहरू खडा हुँदो रहेछन्, त्यो कुरालाई हामीले बुझेर अनि त्यति भएदेखि चाहिँ अरू बाँकी कुरा तपाईँहरूले आफै पढेर पनि बुझ्न सक्नुहुन्छ। त्यही भएर अब अर्कोचोटि चाहिँ म छोरी मण्डलीको कुरा अलिकति तपाईँहरूको माझमा राख्छु र अनि प्रेरितको पुस्तक चाहिँ हामी अर्को हप्तादेखि चाहिँ फेरि बन्द गरेर हामी अरू पुस्तकतिर जानेछौँ, हामीलाई आवश्यक परेको चाहिँ कुराहरू सिक्नको निम्ति। हुन्छ, हामी प्रेरित 8 अध्यायको 1 देखि 8 पदसम्म हेर्ने क्रममा म 1 पढ्छु, तपाईँहरू 2 पढ्नुहोस्। यसरी अन्तिम 8 पद चाहिँ हामी सबै एकै स्वरले पढ्नेछौँ। हुन्छ, म 1 पढ्छु। तिनको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया र सामरियाका इलाकातिर छरपष्ट भए। तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीहरूलाई संहार गरिराखेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। 8 पद हामीसँगै पढ्नेछौँ। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। आमेन। वचनको विषय मैले तपाईँहरूको माझमा ठुलो कष्ट अनि ज्यादै आनन्द भनेर त्यो विषय राखेको छु है। एकदम ठुलो कस्ट र अनि एकदमै ठुलो आनन्द, फेरि ज्यादै आनन्द। त्यो बिचमा फेरि हामीले एउटा कुरा पनि थप्नुपर्ने थियो, ठुलो विलाप पनि छ फेरि है, त्यहाँ ठुलो कष्ट भएको छ अनि एकदम ठुलो विलाप, मान्छेहरूको चाहिँ रुवाबासी पनि भएको छ, त्यहाँ विलापको कुरा पनि छ। र अनि अन्तमा चाहिँ फेरि हेर्नुहोस् त ज्यादै आनन्द भयो भनेर टुङ्गिएको छ। यो कति अनौठो चाहिँ छैन। हामीले ऊ हेर्दैमा, आजको चाहिँ वचनको विषय हेर्दैमा हाम्रो मनमा एक प्रकारको अनुग्रह परमेश्वरले दिइसक्नुभयो। हेर्नुहोस्, हामी विश्वासीहरूको अगाडि चाहिँ के कहिले पनि हेर्नुहोस्, जति ठुलो कष्ट आए तापनि, जति ठुलो महाभयङ्कर पीडाको विषयहरू तपाईँ हाम्रो अगाडि आए तापनि अन्तमा चाहिँ सधैँभरि ज्यादै आनन्दमा गएर चाहिँ टुङ्गिन्छ भन्ने चाहिँ त्यो चाहिँ तपाईँ हाम्रो वास्तविकता हो। अघि हाम्रो आइसा बहिनीले भजन सङ्ग्रह 18 को चाहिँ वचनद्वारा हामीलाई स्तुति प्रशंसामा अगुवाई गर्नुभयो। भजन सङ्ग्रहको किताब हेर्दाखेरि एक अध्यायमा त्यहाँ धर्मी र दुष्टहरूको दुईटा वर्ग राखेर चाहिँ त्यहाँ सुरुवात गरेको छ है। अनि धर्मीहरू चाहिँ यस्तो हुन्छन्, दुष्टहरू यस्तो हुन्छन् भन्दै जाने क्रममा चाहिँ त्यहाँ एउटा फेरि सिलसिला छ हेर्नुहोस्। अनि त्यहाँ 150 अध्यायसम्म जानुभयो भनेदेखि धर्मीहरूको जीवनमा कहिले उतार, कहिले चढाव, कहिले दुःख, कहिले कष्ट, कहिले पीडा, त्यो ठाउँमा विभिन्न तपाईँको रोलर कोस्टर जस्तो त्यस्तो एउटा परिस्थितिहरू चाहिँ गुज्रँदै जाने क्रममा दुष्टहरू चाहिँ जतिसुकै उनीहरूको अगाडि असल कुराहरू देखे तापनि, जतिसुकै उनीहरू क्षणिक रूपमा राम्रो र उनीहरूको चाहिँ अगाडि सबै कुरा ठिक भएर गएको जस्तो देखे तापनि उनीहरूको अन्त चाहिँ कस्तो प्रकारले दयनीय तरिकाले भयो भन्ने कुरा त्यहाँ लेखेर अनि हामी विश्वासीहरूको चाहिँ फेरि जतिसुकै दुःख कष्ट पीडाको बिचबाट भएर जानु परे तापनि भजन सङ्ग्रह 150 को अन्तिम पदमा हेर्नुभयो भनेदेखि चाहिँ हालेलुया भनेर त्यसरी टुङ्गिएको छ। अति आनन्द, ज्यादै आनन्दसँग चाहिँ टुङ्ग्यो भन्न खोजेको। परमेश्वरलाई अन्तमा परमेश्वरलाई प्रशंसा, परमेश्वरलाई महिमा भनेर चाहिँ त्यसरी अन्त भएको छ हाम्रो विश्वासीहरूको है। त्यसकारण आज ठुलो कष्ट ज्यादै आनन्द भन्ने विषयमा वचन सुन्ने क्रममा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आजसम्म विश्वासीहरू कुनै पनि कष्ट आएको कारणले विश्वासीहरू चाहिँ विचलित भयो भनेको छैन। हेर्नुहोस्, जो परमेश्वरलाई साँचो आराधना गर्ने आराधकहरूको कुरा गरेको है, जो चाहिँ परमेश्वरको वचनमा उनीहरूको जीवन केन्द्रित छ अनि जसको चाहिँ जीवनमा प्रार्थनाको चाहिँ घुँडा टेक्ने चाहिँ त्यो आदतहरू छ भनेदेखि कष्ट भन्ने कुरा चाहिँ केही पनि होइन उनीहरूको लागि। आज हेर्नुहोस्, यो मण्डलीमा हामीले हेऱ्यौँ भनेदेखि यति ठुलो सतावट आयो, यति ठुलो सतावट आयो। अस्तिको हप्ता हामीले स्मरण गऱ्यौँ, डिकन स्टिभनलाई मानिसहरूले हत्या गरे, ढुङ्गाले हानेर उसको चाहिँ हत्या भएको छ है। मण्डलीमा त्यति ठुलो चाहिँ एउटा विपदको चाहिँ स्थिति आएको छ। मान्छेहरूलाई साउल भन्ने एकजना व्यक्तिले आएर येशू विश्वास गर्ने त्यहाँ जति पनि मान्छेहरू छन्, यरूशलेमभरि भएको मान्छेहरू सबैलाई म संहार गरिदिन्छु, तिनीहरूको चाहिँ म अस्तित्व मेट्छु भनेर चाहिँ उसले एउटा मिसन बोकेर निस्केर घर घरमा छिरेर कुन ठाउँमा विश्वासी छ भनेर थाहा पाएपछि त्यहाँभित्र छिरेर ती विश्वासीहरूलाई घिसार्दै उनीहरूलाई चाहिँ झ्यालखानामा हाल्यो भनेको छ। हेर्नुहोस् त, अब कति ठुलो आपद विपदको कुरा हो नि त। तर त्यो ठाउँमा कुनै पनि विश्वासीहरू चाहिँ विचलन भए, उनीहरू चाहिँ त्यो घटनाले, त्यो ठुलो कष्ट आएको कारणले उनीहरू विचलन भए भन्ने कुरा कहीँ पनि छैन। तर आज हामीले त्यस्तो परिस्थितिबाट त्यस्तो ठुलो कष्ट र ठुलो विलाप गर्ने स्वरहरू चाहिँ निस्किने त्यो ठाउँबाट उनीहरूको सबैभन्दा अन्तमा चाहिँ त्यो सहरमा ज्यादै आनन्द भयो भनेर चाहिँ आनन्दमा गएर चाहिँ टुङ्गेको कुरा आज दिएको छ प्रिय विश्वासीहरू। त्यसकारण म चाहिँ तपाईँहरूको माझमा कस्तो प्रकारको कष्ट छ, कसैलाई पारिवारिक कष्ट होला, कसैलाई आर्थिक कष्ट होला, कसैलाई बालबच्चाको कारणले कष्ट होला, कसैलाई कुन हरेक हामी हरेकको चाहिँ आफ्नो आफ्नो एउटा एउटा कष्ट हुने चाहिँ विषयहरू हुनसक्छ। तर त्यो कष्टको बिचबाट चाहिँ कहिले पनि सानो नबन्नुहोस्, कहिले पनि तपाईँहरू कमजोर नबन्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई फेरि पनि एकचोटि उत्साह गराउन चाहन्छु। तपाईँ हाम्रो माझमा जब हामी प्रार्थना र परमेश्वरको अगाडि एउटा आराधना गर्ने रहस्य बोकेर बसेको छौँ भनेदेखि चाहिँ तपाईँ हामी कहिले पनि ती कष्टको कारणले ढल्दैनौँ, कहिले पनि त्यो कष्टको कारणले तपाईँ हामी नष्ट हुँदैनौँ। खालि जो मान्छेसँग यो रहस्य छैन त्यो व्यक्तिहरू मात्रै ढलेको हामी देख्छौँ बाइबलमा। हेर्नुहोस्, त्यो व्यक्तिहरू जो प्रार्थनाको जीवन जिउँदैनन्, जोसँग वचनसँग कुनै सम्बन्ध छैन, त्यो व्यक्तिहरू चाहिँ ढल्ने हो। हेर्नुहोस्, अनि त्यो भएर तपाईँ हामी चाहिँ सधैँभरि यस्तो परिस्थितिको बिचमा एकजना आराधक दाउदलाई सम्झना गर्न सक्छौँ है। भजन सङ्ग्रह 119:71 हेर्दाखेरि त्यो आराधक दाउदको जीवनमा यति ठुलो चाहिँ कष्ट र पीडाको समय आएको थियो। उसले त्यो सबै कुराहरूलाई पार गर्दै जाने क्रममा कस्तो कुरा भने त भन्दाखेरि, मलाई क्लेश आइपरेको असल लाग्यो, किनभने मैले तपाईँको व्यवस्था सिक्न पाएँ भनेर भनेको छ। त्यो क्लेश एकदम दुःख कष्ट पीडाको समय आएको त यो सुरुमा त किन यस्तो दुःख कष्ट, परमेश्वर तपाईँको अगाडि राम्रो जीवन जिउँछु, विश्वासी भएर तपाईँलाई राम्रो आदर गरेर जिउँछु भन्दाखेरि किन यस्तो दिनहरू आयो भनेर सुरुमा बुझ्न नसकेको भए तापनि पछि गएर चाहिँ दाउदले के कुरा बुझे त भन्दाखेरि, मेरो अगाडि आएको दुःख कष्ट ती सबै क्लेशहरू चाहिँ असल लाग्यो। अहिले चाहिँ त्यो सबै कुरा चाहिँ मलाई अहिले बेस लाग्यो। त्यो नआएको भएदेखि मैले तपाईँको वचन सिक्न पाउँदै रहन्छु, मलाई चाहिँ तपाईँको झन् समीपमा रहन ती कुराहरूले मलाई चाहिँ उत्प्रेरित गरेर अगुवाई गरेको रहेछन् भनेर ती कुराहरूबाट चाहिँ उसले धन्यवाद गरेको कुरा हामी देख्छौँ। यो चाहिँ तपाईँ हामीले आज बुझेर अनि जति ठुलो कष्ट आए तापनि त्यो ठाउँबाट चाहिँ एकदम ठुलो आनन्द लिने तपाईँ हाम्रो जीवन हुन सकोस् भन्ने म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। त्यही भएर मानिसहरूले यही ठाउँबाट निकालेको होला, नो पेन नो गेन भन्छ नि होइन, संसारमा पनि नदुखिकन हेर्नुहोस्, कष्ट नआइकन त्यो मान्छे बलियो हुन सक्दैन, ठुलो हुन सक्दैन, वृद्धि हुनै सक्दैन। हेर्नुहोस्, कष्ट आउँदाखेरि हामीले अहिले ओलम्पिक भर्खर सकेको देख्यौँ नि होइन, त्यहाँ मान्छेहरूले कैयौँ मान्छेहरूले गोल्ड मेडल लगाउनु भयो, कतिले चाहिँ सिल्भर लगाउनु भयो, कतिले चाहिँ ऊ तामाको लगाउनु भयो। ती सबै पहिलो दोस्रो तेस्रो हुने मान्छेहरूलाई हेर्नुभयो भनेदेखि त्यो मेडल उनीहरूले झुन्डाउने बेलासम्म उनीहरूले कैयौँ पीडा भोगेको छ शरीरमा। हेर्नुहोस्, कैयौँ दुखाइ, कैयौँ चोटहरू, ती सबै कुराहरूलाई सहेर उनीहरूले चाहिँ अन्तमा गएर त्यो कुराहरू हासिल गरे भनेको। चुप लाएर आराम गरेर कुनै शरीरलाई म कष्ट दिन्न भनेर बेडमा गएर सुत्ने हो भनेदेखि पाएला त्यो कुरा। त्यसकारण कष्टले चाहिँ जहिले पनि तपाईँ हामीलाई झन्झन बलियो, विश्वासमा पनि त्यही कुरा हो। जब हामी कष्टको बाटो भएर जान्छौँ होइन, मैले धेरै विश्वासीहरूलाई यसो हेर्छु, फलानुलाई कष्ट आयो रे भन्ने कुरा सुनिन्छ, अनि आएपछि मेरो मनमा चाहिँ त्यही कुरा लाग्छ कि अब त्यो मान्छे यस्तो कष्टको बिचमा अब के होला, कतै विचलित हुने त होइन, कतै विश्वासमा कमजोर भएर त्यसरी लाखापाखा लाग्ने त होइन भनेर हेऱ्यो, झन् बलियो भएर आएको देखिन्छ। हेर्नुहोस्, कष्टमा जब कष्टलाई पार गरेको विश्वासीलाई हेर्दाखेरि चाहिँ उसको विश्वासलाई कमजोर होला, त्यो चाहिँ विचलित होला भनेको त झन् झन् शक्तिशाली भएर आएको कुराहरू देखिन्छ। त्यसकारण तपाईँ हाम्रो माझमा आएको कष्ट चाहिँ सधैँभरि तपाईँ हामीलाई ज्ञान गराउनु, त्यसले विश्वासमा तपाईँ हामीलाई झन् योद्धा बन्नको निम्ति चाहिँ सहायता पुर्याइराखेको हुन्छ। त्यसकारण ठुलो कष्ट ज्यादा आनन्द, अझ त्यो वचन चाहिँ तपाईँ हाम्रो हृदयभित्र रहन सकोस् भन्ने म कामना गर्छु। जीवनमा एकदमै धेरै कष्ट भोगेको व्यक्ति है, पुरै उसको जीवन हेऱ्यो भनेदेखि पुरै पेनफुल छ। योसेफ भन्ने व्यक्तिलाई हामी देख्छौँ। उसले परमेश्वरको निम्ति एउटा असल सपना, एउटा दर्शन बोक्ने बित्तिकै उसको जीवनमा चाहिँ त्यस्तो दुःख र कष्टको समयहरू सुरुवात भयो। हेर्नुहोस्, उता दाजुभाइहरूको सतावट भएको छ होइन, उतातिर दास भएर बेचिन परेको छ, उता दास भएर बसेको ठाउँमा विभिन्न लान्छना लागेर जेल जानु परेको छ। यसरी उसको जीवनमा तपाईँको कष्ट र पीडाहरू सुरु भएको छ है। तर चाहिँ हामीले त्यो ठाउँबाट के देख्न सक्छौँ त भन्दा, जब उसको जीवनमा कष्टको सुरुवात भएको छ, त्यो कष्टको सुरुवात हुनु साथसाथै चाहिँ उसलाई मिश्र भन्ने देशको चाहिँ सबैभन्दा आदरणीय ठाउँमा, सबैभन्दा चाहिँ श्रेष्ठ त्यो ठाउँको ढुकुटे भनेपछि अहिले अब अर्थमन्त्री त नभनौँ, फारोपछि दोस्रो नै भनेको छ, उसलाई प्रधानमन्त्री बने भन्न खोजेको। प्रिय विश्वासीहरू, ती सबै कष्ट हेर्दाखेरि चाहिँ त्यो कष्टको चाहिँ जुन एउटा परिस्थितिबाट गइराखेको छ, त्यो कष्टबाट चाहिँ परमेश्वरले उसलाई ज्यादै आनन्द हुने त्यस्तो ठाउँमा चाहिँ अगुवाई गरिरहनु भएको कुरा चाहिँ हामी देख्छौँ। त्यसकारण ठुलो कष्ट ज्यादै आनन्द है। दानियललाई पनि त्यस्तै भएको छ। दानियल जो परमेश्वरको अगाडि एउटा भक्तिको जीवन जिएर परमेश्वरको अगाडि परमेश्वरले खोज्नु भएको जस्तो एउटा सच्चा आराधक भएर चाहिँ म मूर्तिको सामुन्ने झुक्दिनँ भन्ने त्यस्तो जीवन, त्यस्तो अटोट बोकेको चाहिँ त्यो आराधक दानियललाई उसलाई सिंहको खोरभित्र फालिने त्यस्तो कष्ट सुरु भयो प्रिय विश्वासीहरू। तर त्यो हेर्दाखेरि त्यति महाभयङ्कर कष्टको बिचमा ऊ जान परेको जस्तो छ, तर त्यहाँ चाहिँ कस्तो भइराखेको छ त भन्दाखेरि सारा संसारलाई उसले विश्वास गरेको परमेश्वर चाहिँ उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर चाहिँ देखाउने, मान्छेहरूको अगाडि चाहिँ प्रुफ गर्ने त्यो चाहिँ एउटा महत्त्वपूर्ण समय रहन पुगेको थियो उसको जीवनमा। त्यसकारण उसले भोगेको त्यो ठुलो कष्ट पनि एकदम ज्यादै आनन्दमा चाहिँ गएर परिणत भएको छ। दाउदको मैले अघि कुरा गरेँ, दाउदलाई पनि त्यही हो। हेर्नुहोस्, उसले परमेश्वरको जनहरू र परमेश्वरको चाहिँ अपमान गर्ने चाहिँ जुन गोल्यात छ है, त्यो गोल्यातको सामुन्ने ऊ चाहिँ खडा भयो, त परमेश्वरको अपमान गर्ने को होस् त भनेर परमेश्वरको नाउँ लिएर निस्केको त्यो गोल्यातलाई जब चाहिँ उसले चुनौती दिएर गोल्यातको सामुन्ने लड्नको निम्ति जाने बित्तिकै दाउदको जीवनमा कष्ट सुरुवात भएको त्यहाँदेखि हेर्नुहोस्। त्यसपछि दाउदलाई हेर्नुहोस् त, उसले आफ्नो जीवनमा लगभग क्रुसै अनुभव गरेको छ। हामी कति ठाउँमा त येशू ख्रीष्टको जीवनमा जे जे घटना घटेको छ त्यो हामी देख्छौँ नि, दाउदको जीवनबाट हामी झल्काइएको भनेर भन्छौँ। त्यो दाउदले त्यति ठुलो कष्ट उसले चाहिँ भोगेको छ। हेर्नुहोस्, त्यो दाउदले त्यसरी भोगेका ती सबै कष्टहरू चाहिँ वास्तवमा कष्टको सुरुवात सँगसँगै उसलाई चाहिँ परमेश्वरले इजरायलको त्यो एउटा राजगद्दीमा लगेर उसलाई चाहिँ श्रीपेच लगाउने, उसलाई क्राउन लगाउने चाहिँ त्यस्तो एउटा चाहिँ कुराहरू बनिराखेको थियो। त्यही भएर भन्छ नि होइन, नो क्रस नो क्राउन भनेको चाहिँ त्यहाँबाट निस्किया हो कि जस्तो लाग्छ। दाउदको ती सबै त्यो क्रसको चाहिँ क्रुसको त्यो पीडाहरू जुन उसले भोगिराखेको थियो त्यो चाहिँ उसलाई लगेर क्राउन लगाउने ठाउँमा पुर्याउने ती कुराहरू बनिराखेको थियो भन्न खोजेको। त्यसकारण हामी परमेश्वरलाई साँचो आराधना चढाउनेहरू, परमेश्वरको अगाडि घुँडा टेक्ने, प्रार्थनाको जीवन जिउनेहरू र परमेश्वरको वचनको पछि लाग्ने, उहाँको प्रतिज्ञा समाउनेहरू, तपाईँ हाम्रो निम्ति चाहिँ कुनै पनि कष्टले तपाईँ हामीलाई विचलित गराउन सक्दैन। ती कुराले तपाईँ हामीलाई अझ बलियो बनाइराखेको हुन्छ, अझ सामर्थ्य बनाइराखेको हुन्छ, अझ परमेश्वरको समीपमा तपाईँ हामीलाई पुर्याइराखेको हुन्छ, चाहे जस्तोसुकै आँसु बगाउनु पर्ने अवस्था होस्। अहिले हामीले बुधबारको सेवामा उत्पत्तिको पुस्तक पढ्दै आइराखेको छौँ। त्यो क्रममा अस्तिको बुधबार हामी 23 अध्यायमा पुगेको छौँ। त्यो 23 अध्याय हेर्नुभयो भनेदेखि त्यहाँ के छ त भन्दाखेरि साराको मृत्यु भन्ने त्यो पुरै अध्याय नै साराको मृत्युमा गएर केन्द्रित छ। 1, 2 त्यो दुईटा पदमा चाहिँ सारा मरेको र अब्राहमले चाहिँ साराको निम्ति विलाप गरे भनेर बाँकी 3 देखि 20 पद, त्यति लामो 20 पद चाहिँ एउटा च्यानको कुरामा गएर टुङ्गिएको छ। हेर्नुहोस् त, 17 पद, 17वटा पद चाहिँ खालि सारालाई गाड्ने एउटा च्यानमा गएर त्यो एउटा च्यानको कुरा गरेर त्यसरी टुङ्गिएको कुरा हामीले चाहिँ सम्झना गर्दै त्यतिखेर अब्राहमले जुन आँसु बगाएर विलाप गर्यो साराको निम्ति, आफ्नो प्रिय पत्नी गुमाएको माया, तर पनि त्यो घटनाले चाहिँ हामीले के भयो भनेर सम्झना गरेको थियौँ त भन्दाखेरि अब्राहमको त्यो जुन विलाप गरेको त्यो समय छ, त्यो साराले मरेको त्यो अन्तिम समय पनि त्यो चाहिँ उसको सारा भावी कर्णधारहरूलाई परमेश्वरको जुन प्रतिज्ञा छ, जुन प्रतिज्ञाको देश छ, त्यो देशमा झन् समीपमा पुर्याउने चाहिँ एउटा एकदमै ज्यादै आनन्द दिने त्यस्तो एउटा चाहिँ घटना बनेको थियो भनेर हामीले सम्झना गरेको थियौँ। त्यसकारण जस्तोसुकै पीडा प्रिय विश्वासीहरू, हाम्रो अगाडि चाहिँ आएको घटना जुनसुकै होस्, त्यो घटना चाहिँ कहिले पनि नराम्रोको निम्ति छैन। त्यसले तपाईँ हामीलाई अन्ततगत्ता ठुलो आनन्द, ज्यादै आनन्द दिने ती घटनाहरू हुन्छन्। त्यसकारण रोमी 8:28 भनेको छ नि होइन, परमेश्वरलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति परमेश्वरले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा भलाइ, चाहे राम्रो कुरा, चाहे नराम्रो कुरा, चाहे दुःखको कुरा, चाहे जुनसुकै कुरा होस्, ती चाहिँ पछि फर्केर हेर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरले सबै कुरा भलाइको निम्ति गर्नुभएको भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ पछि गएर। हेर्नुहोस्, आज भर्खर पढेको प्रेरित 8 अध्यायको 1 देखि 8 हेर्दाखेरि पनि मण्डलीमा त्यसरी एकदमै ठुलो सतावट आयो। त्यो ठाउँमा मान्छेहरूले ज्यान गुमाए, हत्या भयो, पहिलो शहीद निस्क्यो त्यो ठाउँबाट। मान्छेहरूलाई समाउँदै कैयौँलाई लगेर जेलमा लगेर कोचेर विभिन्न प्रकारले दुःखहरू मण्डलीलाई दिएको थियो है। दिने क्रममा त्यो ठाउँमा आज हेर्नुहोस् कस्तो घटना घटेको हामी देख्छौँ त भन्दाखेरि, यो म एकचोटि फेरि तपाईँहरूको माझमा पढिदिन्छु। प्रेरित 8:1 यसरी लेखिएको छ, तिनको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भएर प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया र सामरियाका इलाकातिर छरपष्ट भए भनेको छ। हेर्नुहोस्, तिनको हत्या भनेर सुरुवात भएको छ। यो तिनको हत्या भनेको अस्ति स्टिफनसलाई जुन हत्या गरियो, मण्डलीमा भएको डिकनको हत्या भयो, त्यो डिकनको कुरा गरेको। त्यो हत्यापछि चाहिँ आज के भयो भनेर लेखेको छ त भन्दाखेरि मण्डलीमा एकदम ठुलो कष्ट सुरुवात भयो है, एकदम ठुलो विलाप गर्नुपर्ने परिस्थिति आयो, त्यहाँ समस्याहरू सुरु भयो। अनि त्यसपछि यहाँ एउटा कुरा त्यहाँ के देखिन्छ त भन्दाखेरि छरपष्ट भन्ने एउटा शब्द त्यहाँ तपाईँहरूले देख्नुहुन्छ। ती विश्वासीहरू जो यरूशलेममा मात्रै वृद्धि हुँदै वृद्धि हुँदै वृद्धि हुँदै यरूशलेममा सीमित भइराखेको ती विश्वासीहरू चाहिँ आज त्यो घटनाबाट चाहिँ के भयो त भन्दाखेरि छरपष्ट भए भनेको छ। छरपष्ट 4 पदमा पनि तपाईँहरूले हेर्नुभयो भनेदेखि त्यहाँ पनि छरपष्ट भएको कुरा चाहिँ त्यहाँ पनि लेखेको छ। यसलाई डियास्पोरा भनेर भन्छ, छरपष्ट भएकाहरू। आज यो कुरा देख्दाखेरि तपाईँहरूलाई कुनै घटनाको याद हुँदैन? आज यो पद हेर्नुहोस्, 8:1, यसलाई हेर्दाखेरि एउटा वचन तपाईँहरूलाई याद आउँदैन? त्यो वचन यसलाई उल्टायो भनेदेखि 1:8 त्यहाँ प्रभुले कस्तो प्रतिज्ञा दिनुभएको थियो भने मण्डलीलाई, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ अनि तिमीहरू चाहिँ यरूशलेममा मात्रै नभनिकन यरूशलेममा, यहुदियामा, सामरियामा अनि यसरी जगतको अन्तसम्म चाहिँ तिमीहरू फिजेर परमेश्वरको जुन मुक्तिको सुसमाचारको तिमीहरू चाहिँ साक्षी बन्नेछौ भनेर चाहिँ त्यसरी त्यो प्रतिज्ञाको वचन दिनुभएको थियो। हेर्नुहोस्, आज यरूशलेमको मण्डलीलाई हामीले हेर्दाखेरि चाहिँ उनीहरू खालि यरूशलेमभित्र मात्रै सीमित भएर यरूशलेममा हामी हामी भनेको छ, आफू आफू भनेको छ, त्यसरी यरूशलेमभन्दा उनीहरू बाहिर जाने उनीहरूको कुनै पनि मनस्थिति त्यहाँ छैन। हेर्नुहोस्, आज त्यो ठाउँमा जुन स्टिफनको चाहिँ जुन घटना घट्यो, मण्डलीमा एउटा ठुलो कष्ट आयो, त्यो कष्टले चाहिँ आज के कुरा गर्यो भनेर भनेको छ त भन्दा ती विश्वासीहरू चाहिँ आज त्यो प्रेरितको 1 अध्यायको 8 पदमा यस्तो वचन भनेको छ, हामी जाउँ भनेर निस्केको होइन कि उनीहरू त्यो ठाउँमा परेको परिस्थितिले गर्दा छरपष्ट भएको थिए, तर त्यो वचन चाहिँ आज प्रेरित 1:8 प्रभुले पवित्र आत्मा आएपछि तिमीहरू यरूशलेम, यहुदिया, सामरियामा चाहिँ मेरो साक्षी हुँदै जानेछौ भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, आज त्यो वचनको चाहिँ फुलफिलमेन्ट भयो भन्न खोजेको प्रिय विश्वासीहरू। हेर्नुहोस्, यसलाई हाम्रो नेपालमा दुधे फुल भन्छ क्यारे, यसलाई त्यस्तो लाग्छ दुधे फुल भन्छ क्यारे। मेरो घर अगाडि पनि धेरै रहेछ यो चौरमा। यसलाई तपाईँले हेर्नुभयो भनेदेखि सर्र फुलेर आउँछ, त्यसपछि अनि यो सबै त्यो झुस जस्तो त्यतिकै बसिरहेको हुन्छ होइन। बतासले झक्का दियो अथवा कसैले ट्याक्क त्यहाँ छोइदियो, कुनै त्यस ठाउँमा झक्का पऱ्यो भनेदेखि अनि के हुन्छ त भन्दाखेरि त्यहाँ भएको कुराहरू चाहिँ ती सबै त्यो फुलहरूको चाहिँ ऊहरू हुर्र उडेर अनि चारैतिर फिजेर गएर चाहिँ जुन ठाउँमा गएर पर्छ फेरि त्यहाँ बिउ हुँदो रहेछ फेरि, अनि त्यो बिउहरू फेरि त्यहाँ तल खसेर चाहिँ त्यसले अरू धेरै फुलहरू चाहिँ फलाउँदो रहेछ। हेर्नुहोस्, आज त्यो ठाउँमा मण्डलीमा चाहिँ जुन एउटा झक्का आयो, सतावट आयो, कष्ट आयो, तर त्यो कष्ट चाहिँ कस्तो कुराको निम्ति बदलेर गयो त भन्दाखेरि त्यहाँबाट सबै मान्छेहरू चाहिँ फेरि छरपष्ट भएर अब चाहिँ कोही सामरियातिर पुगे, कोही चाहिँ कता पुगे, यसरी प्रभुको वचन चाहिँ फिजिने ठाउँमा त्यसरी चाहिँ प्रभुले महिमा लिँदै गएको कुरा चाहिँ आज हेर्नुहोस् त 1को अन्तिम भागमा हामीले हेऱ्यौँ भनेदेखि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया सामरियाका इलाकातिर छरपष्ट भए भनेर भनेको छ। छरपष्ट मात्रै भएनन्, फेरि छरपष्ट भएर फेरि त्यहाँ गएर यिनीहरूले के गरे भनेको छ त भन्दा ख्रीष्टको प्रचार गर्न थाले। अब हेर्नुहोस्, उनीहरू विभिन्न ठाउँमा गएर फिलिपले गएर चाहिँ यहाँ अहिले 4 देखि हेऱ्यो भनेदेखि तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे भनेर भनेको छ। अनि 6मा हेर्दाखेरि फिलिपले भनेको वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए भनेर भनेको छ। उसले वचन सुनाउन थाले। यो फिलिप भनेको हामीले अस्तिको हप्ता सम्झना गरेको थियौँ, ऊ चाहिँ पवित्र आत्माले भरेको मान्छे थियो, पवित्र आत्माले भरेको व्यक्ति थियो है। अहिले उसले त्यो ठाउँमा गएर वचन सुनेको मामुली गएर एउटा चाहिँ सर्मन दिएको होइन कि ऊ चाहिँ पवित्र आत्मा भित्रबाट प्रेरित भएर एउटा एउटा आत्मालाई कसरी चाहिँ ख्रीष्टमा उसलाई खडा गर्ने, कसरी बचाउने भन्ने त्यो हृदय बोकेर आज त्यो ठाउँमा गएर वचनहरू सुनाउन थाल्यो भनेको छ। अनि भिडहरूले चाहिँ फेरि एक मनको भएर त्यो उसले सुनाएको सुसमाचारहरू चाहिँ सुने भनेको छ। हेर्नुहोस् है, भिडले सुन्न थाले। अनि 7 पदमा हेर्नुभयो भनेदेखि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे, धेरैजना पक्षघातका रोगी र लङ्गडाहरू पनि निको पारिए भनेर अनि त्यस सहरमा ज्यादै आनन्द भयो भनेर भनेको छ। हेर्नुहोस्, परमेश्वरको योजना भनेको चाहिँ आज कसरी हामीले बुझ्न नसक्ने गरेर भइराखेको हुन्छ त भन्दाखेरि हेर्दाखेरि मण्डलीमा कष्ट आयो जस्तो लाग्छ, मण्डलीमा सतावट आयो जस्तो लाग्छ, हेर्दाखेरि मण्डलीमा आपद विपदको चाहिँ समय आयो जस्तो लाग्छ, तर ती सबै कुरा चाहिँ आज परमेश्वरले असल कुरामा चाहिँ गरिरहनु भएको छ भन्ने कुरा चाहिँ आज तपाईँ हामीले यो ठाउँबाट देख्न सक्छौँ। आज हाम्रो माझमा मानिलिनुहोस् एउटा कोही बिरामी भएर लामो समयसम्म ओछ्यानमा परेर बसिराखेको छ। त्यो मान्छे एउटा बिरामी भएर त्यसरी लामो समयसम्म थलिएको मान्छे निको भयो रे भन्ने त्यो खबर कसैले सुन्यो भनेदेखि त्यो सुन्ने मान्छेमा कति आनन्द आउँछ नि, आउँदैन? फलानु यस्तो रोगी यस्तो बिरामी भएर बसिरहेको रहेछ, ऊ चाहिँ यसरी निको भयो रे भनेर भनेपछि त्यो ठाउँमा सुन्ने जति सबैलाई त्यो विषय चाहिँ एकदम आनन्दको विषय हुन्छ भनेदेखि आज यो फिलिपले सुसमाचार गरेको ठाउँमा चाहिँ एक दुईजनाको कुरा होइन, यहाँ धेरैजना भनेको छ। धेरैजना, हेर्नुहोस्, धेरैजना मान्छेहरू चाहिँ निको हुन थालेपछि त्यहाँ चाहिँ त्यो सुन्ने जति त्यो सहरमै पुरै आनन्द हुने चाहिँ त्यस्तो घटना घट्यो भनिरहेको छ। यसलाई चाहिँ साँचो ख्रीष्टको प्रचार भएको ठाउँ भनिन्छ। प्रिय विश्वासीहरू, आज हामीले साँचो ख्रीष्टको प्रचार कहीँ गर्छौँ र त्यो ख्रीष्टको प्रचारलाई कुनै व्यक्तिले, कुनै परिवारले ग्रहण गरेको छ भनेदेखि त्यो परिवारमा निको चङ्गाइको घटनाहरू हुन्छ। व्यक्तिगत रूपमा, अब भौतिक रूपमा पनि हुन सक्ला र आत्मिक रूपमा त हुन्छ। हेर्नुहोस्, धेरै अशुद्ध आत्माहरू निस्केर भागे भनेको छ। येशूको नाउँ भनेको त्यस्तो नाउँ हो, त्यो नाउँ प्रचार भएको ठाउँमा अन्धकारको शक्ति टिक्न सक्दैन। हेर्नुहोस्, अन्धकारको शक्ति, यी सबै यो दुष्ट आत्माहरू, यो अशुद्ध आत्माहरू भनेको यो चाहिँ पवित्र आत्माको सामुन्ने टिक्न सक्ने आत्मा होइन। त्यसकारण कुनै व्यक्तिले येशूलाई ग्रहण गर्यो भनेको मतलब त्यो व्यक्तिको जीवनमा काम गर्ने त्यस्ता अशुद्ध आत्माहरू चाहिँ अब त्यहाँबाट लगारिन्छन् भन्ने कुरा पनि हुन्छ। हेर्नुहोस्, हाम्रो जीवनमा ख्रीष्ट सबैभन्दा प्रज्वलित भएर अनि हाम्रो माझमा काम गर्ने त्यस्ता अन्धकारका शक्तिहरू सबै हाम्रो अगाडिबाट चाहिँ लगारेर हाम्रो व्यक्तिगत जीवन, घर परिवार सबैतिर एकदम आनन्द हुने, ज्यादै आनन्द हुने त्यस्तो चाहिँ आशिष रहन सकोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। ठुलो कष्ट, ज्यादै आनन्द, यो आशिष न्युयोर्क नेपाली मण्डली परिवारको हरेकको तपाईँको कुन कुरासँग सम्बन्धित भएर तपाईँ कष्ट भोगिरहनु भएको छ त्यहाँबाट एकदम ज्यादै आनन्द हुने आशिष रहोस् भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु।